साथीहरू नमस्ते नमस्ते नमस्ते। यो सामाजिक सञ्जालको समयमा हैन आज पनि म तपाईहरुको बीचमा चाहिँ यो अहिले बिहानको 4 बजेको छ र म चाहिँ ड्युटी जाँदैछु। यो समयमा फ्री भएको समयमा तपाईहरुको बीचमा एउटा शब्द भरेर तपाईको सञ्जालमा फ्याँकिरहेको छु। सायद तपाईको मोबाइलमा पनि आइपुग्छ होला हैन। आइपुग्यो भने तपाईहरु सबैले यो भिडियो स्किप नगरिकन हेर्नु होला र किनभने मैले यति दुःख गरेको छु, म ड्युटी जाँदैछु, ड्युटीको टाइममा मैले यो रेकर्ड गरिरहेको छु हैन। तपाईहरुलाई कस्तो लाग्छ, मान्छे जन्मेदेखि मरुन्जेलसम्म कहिले मर्छ उसले थाहा हुँदैन, त्यो समयसम्म उसले चिन्ता निन्दा फिक्री गरिरहेको हुन्छ हैन आफ्नो लागि। जस्तै मान्छेले भन्छ नि भोलि भन्ने कुरा कहिले पनि हुँदैन, भोलिको लागि फिक्री नगर, भोलिको लागि आफै हुन्छ हैन, भोलिको टेन्सन लिनु हुँदैन भनेर भन्छ नि। तर मान्छेले यदि भोलि भन्ने शब्दको अर्थ नबुझेर जस्तो लाग्छ मलाई, किनभने भोलि भन्ने शब्दको अर्थ अथवा भोलिको अर्थ कति समय हुन्छ भन्ने कुरा नबुझेर हो। भोलि भनेको समय तपाईको जन्मदैखेरि तपाईको तकदिरमा लेखेर आएको हुन्छ कि तेरो लागि चाहिँ भोलि भन्ने समय चाहिँ यति वर्षको है, अथवा 60 वर्षको है, अथवा 3 वर्षको है, अथवा 3 महिनाको है, अथवा 2 दिनको है, अथवा 1 घन्टाको है भनेर लेखेर आएको हुन्छ। किन भन्दाखेरि कोही बच्चा जन्मिने बित्तिकै 3 घन्टा मर्छ, त्यसको भोलि भनेको बस 3 घन्टा नै हो, उसको जीवन 3 घन्टा नै हो। कोही बच्चा जन्मेर के अरे 9-10 वर्षको भएपछि मर्छ र त्यसको भोलि भन्ने 9 वर्षको हुन्छ। कोही बच्चा जन्मेको 5 सेकेन्डमा मर्छ भने त्यसको आयु भनेको 5 सेकेन्ड भयो र त्यसको भोलि भन्ने अथवा शब्द भन्ने भोलि भन्ने शब्द 5 सेकेन्डको हो। र कोही मान्छे 80 वर्ष बाँच्छ भने त्यसको भोलि भन्ने शब्द त्यसको नसिबमा लेखेको चाहिँ, त्यसको तकदिरमा लेखेको चाहिँ 80 वर्षको हो। त्यसले गर्दाखेरि भोलिको अर्थ लगाउन नसकेर होला सायद विश्व विद्वानहरूले हैन विश्वव्यापी रूपमा भोलिको लागि चिन्ता नगर भन्छ, तर उनीहरू नै मरि मरि पसिना बगाएर खटिरहेको हुन्छ हैन। यदि भोलिको चिन्ता नगर्ने भने तपाईँले पहिलो कुरो तपाईँले के अरे बच्चाले पालन पोषण किन गर्नुहुन्छ, भोलि मरिहाल्छ त हैन। अथवा हाम्रो बाबुआमाले हामीलाई किन पालन पोषण गरे, हामी भोलि मरिहाल्थ्यौँ। तर होइन, भोलि तपाईँको लागि कति वर्ष हो, कति महिना हो, कति समय हो त्यो तपाईँलाई थाहा हुँदैन, तपाईँको तकदिरमा लेखेको हुन्छ त्यो मात्रै थाहा हुन्छ। त्यसले गर्दाखेरि नै हामीले मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ। जसले भोलिको व्याख्या र खण्डन गर्छ नि त्यही मान्छे बढी पसिना बगाएर हुन्छ हैन। ए त यस्तो गर्नुपर्छ, मैले यति पैसा जम्मा गर्नुपर्छ हैन, यो बर्खाभरिमा यति पैसा जम्मा गरेर चाहिँ हिउँदमा मैले यस्तो गर्नुपर्छ, यस्तो काम गर्नुपर्छ, अथवा घर छाउनुपर्छ, अथवा घडी किन्नुपर्छ, यस्तो टार्गेट बनाएर उनीहरू अगाडि बढिरहन्छन्। त्यसले गर्दाखेरि भोलि महान छ, भोलिको लागि नै हामीले मेहनत गरेका छौँ जस्तो मलाई लाग्छ। अब हेर्नुहोस्, म अहिले रातको 4 बजे म ड्युटी जाँदैछु, के म भोलि मरिहाल्थेँ भने म किन उठेर जाने ड्युटी जाने, मजाले दिउँसोबाट सुत्थेँ मर्थेँ नि हैन। तर होइन, भोलि के हो, कति दिन हो मेरो लागि भोलि? सायद मेरो लागि भोलि भनेको चाहिँ नि 80 वर्ष हो कि 50 वर्ष हो कि वा 30 वर्ष हो कि हैन। त्यसले गर्दाखेरि मैले त्यतिसम्म त खानु पर्यो नि त बाँचुन्जेल त हैन। त्यसले गर्दाखेरि मेरो भोलिको समय मलाई थाहा छैन, त्यसले गर्दा म मेहनत गर्दैछु। 4 बजे बिहान उठेर म ड्युटी जाँदैछु। तपाईँ देख्नुहुन्छ रातिको समय छ हैन, राति अँध्यारै छ, म गाडीमा छु हैन, म ड्युटी जाँदैछु। मैले यो त्यत्तिकै भिडियो बनाएँ होइन, म ड्युटीमै जाँदैछु अहिले है। म यहाँबाट ड्युटीमा पुग्नलाई 2 घन्टा लाग्छ हैन, 4 बजे हिँडिरहेको छु, म 6 बजे पुग्छु हैन। त्यसले गर्दाखेरि म पनि जति मेहनत गरेको छु भोलिको लागि गरेको छु नि, तर मान्छेले भोलिको अर्थ चाहिँ बुझ्न नसके जस्तो लाग्छ मलाई। त्यसले गर्दा तपाईँहरू अहिले पनि त्यसको अर्थ बुझ्नु भएको छैन भने बुझ्नुहोस्, यो भिडियो हेर्नुहोस्, स्किप नगरी हेर्नुहोस्। भोलि तपाईँको लागि कति हो त्यो तपाईँलाई सृष्टि गर्ने मान्छेले मात्रै तपाईँको आमा कोखमा हालिदिँदा तपाईँले लेखेर पठाएको हुन्छ, तपाईँलाई थाहा छैन। त्यसले गर्दा तपाईँले मेहनत गर्नुहोस्, आज समय हुँदै मेहनत गर्नुहोस् हैन। भोलि तपाईँलाई त्यो आज मेहनत गरेको समय गुमाउनु हो भने भोलि तपाईँले त्यो समय तपाईँले फर्केर आउँदैन, अर्को समय आउँछ, अनि त्यो अर्को समयमा फेरि तपाईँले आज फुत्केको काम गर्न पाउनुहुन्न। त्यसले गर्दाखेरि यदि भोलिको विश्वास नहुन्थ्यो भने हैन, एउटा किसानले भैँसीको पाडी किनेर किन ल्याउँछ, भोलि यो 6-7 3-4 वर्षमा त पक्का ब्याउँछ, ब्याएपछि यसले दुध दिन्छ, घिउ दिन्छ, अनि म खान्छु भनेर किन उसले प्लान बनाएर लिएर आउँछ? अथवा तपाईँ यदि भोलि तपाईँको लागि विश्वासयोग्य छैन भोलि भन्ने शब्द भने तपाईँले आज किन यत्रो मेहनत गरेर पसिना बगाउनुहुन्छ, भोलि मरिहाल्छ, किन मेहनत गर्ने, घर परिवारसँग टाढा भएर किन बस्ने हैन? यही भोलि महान छ, त्यही भएर भोलिको लागि हामीले मेहनत गरेका छौँ। त्यसले गर्दाखेरि भोलि भनेको एकदम महान छ। हामीले अहिले होइन भोलिको लागि चाहिँ फिक्री गरेर काम गर्नुपर्ने छ। भोलिको लागि फिक्री गरौँ साथी हो, भोलिको लागि फिक्री गरौँ है साथी हो। जसले भन्छ भोलिको लागि फिक्री नगर, त्यो झुट हो। भोलिको लागि फिक्री गर्नुपर्छ हामीले। अनि जसले भन्छ ए भोलि के हुन्छ खालि छोड्दे, यो काम नगरौँ, होइन, तपाईँले भाेलीको लागि त्यो काम आजै गर्नुपर्छ, किनभने भाेली महान छ, भाेलीको तपाईँले सायद दुःख पाउनुहुन्छ योभन्दा। त्यसले गर्दा दुःख पाउनुभन्दा पहिला यो काम गरेर त्यसलाई सल्टायो भने दुःखबाट अलिक कम्ती हुन्छ कि होइन। अनि हामी जति पनि मेहनत गरेका हुन्छौँ भाेलीको लागि त गरेका हुन्छौँ नि होइन। हामीले यदि भाेलीको लागि मेहनत नगर्ने हो भने जन्मेको बच्चालाई हजुरबुवा हजुरआमाले समाजले किन आशीर्वाद दिन्छ, भविष्यमा त चाहिँ महान बन्नु, डाक्टर बन्नु, बुद्धिमानी बन्नु, आज्ञाकारी बन्नु भनेर? कहिले भन्ने भाेली भन्ने यदि भन्नुभएको भए किन हो त्यो आशीर्वाद दिने? आशीर्वादको जरुरी थिएन नि होइन। त्यसले गर्दा भाेली छ के, विद्वानहरूलाई पनि थाहा छ के भाेली छ होइन। जति पनि जीव जीवात प्राणीलाई थाहा छ कि भाेली छ भन्ने कुरा, तर समाजको, पृथ्वीको, यो संसारको जीवित प्राणीमध्ये सर्वश्रेष्ठ प्राणी ठहरिएको मान्छेले भाेलीको किन खण्डन गर्छ? नाथे एउटा कमिलालाई त थाहा छ भाेली मैले खानुपर्छ, जीवित हुनुपर्छ भनेर उसले बर्खायाममा किरा फट्याङ्ग्रा जम्मा गरेर आफ्नो भण्डारमा जम्मा गरिराख्छ हिउँदमा खानालाई, माटोभित्र उसले दरबार बनाएर राख्छ। एउटा चरालाई त थाहा छ कि भाेली मैले खानुपर्छ अफ सिजनमा भनेर सिजनमा पाकेका फलफुलहरूलाई रुखका दाना ल्याएर रुखको टोक्रामा जम्मा गरेको मैले देखेको छु होइन। एउटा कागलाई त थाहा छ कि भाेली पनि मैले खानुपर्छ भनेर मकैको घोगा लगेर ऊ पर लगेर फालिराखेको अनि भाेली त्यहाँ खोजेर खाएको थाहा देखिरहेको छौँ हामीले। त्यसले गर्दाखेरि कोही कोही जनावरहरूलाई भाेलीको फिक्री नगर्ने होइन, आज खाइसक्यो, जस्तै गाई भैँसी त्यो त अब के अरे हामीले पाल्छौँ होइन। यदि भाेलीको लागि उसको ज्यानको माया हुन्थ्यो भने होइन, उसको भाेलीको लागि उसलाई चाहिँ मैले केही नगरी पनि हुन्छ भन्ने लाग्थ्यो भने होइन, आज किन मरिमेटी दुःख गर्ने त? आज किन पढ्ने हामीले? किन विद्यावारिधि गर्ने? 25-26 वर्ष लगाएर किन विद्यावारिधि गर्ने होइन? विद्यावारिधि गर्न 25-26 वर्ष लाग्यो त उसलाई, खै त भाेली सक्यो त उसको जीवनमा? सकिएन। त्यसले गर्दाखेरि तपाईँ अहिलेदेखि नै भाेलीको लागि तयारी गर्नुहोस्, भाेलीको लागि तपाईँ रेडी गर्नुहोस्, भाेलीको लागि तपाईँहरू तयारी हुनुहोस्। भाेली म यो काम गर्छु, पर्सि यो काम गर्छु भनेर तपाईँ तयार हुनुहोस्, भविष्यमा यो गर्छु भनेर तयार हुनुहोस् होइन। यो नै हाम्रो एउटा सफल पाटो हो जस्तो मलाई लाग्छ। यदि मलाई भाेलीको फिक्री नभएको भए म यस्तो अँध्यारी रातमा चाहिँ के अरे म ड्युटीमा उठेर जान्थेँ त? मेरो बालबच्चा छन्, मेरो परिवार छन्, मैले सकेको मैले जो गर्नुपर्छ, जो जेता जोड्नुपर्छ, सकेको मैले कमाउनुपर्छ भनेर म यसरी म राति राति हिँड्थेँ त ड्युटी, झुप्पो लागेर सुति बस्थेँ। आखिर भाेली म हुँदिनँ थियो होला, यो संसारबाट बिदा हुन्थ्यो होला। तर होइन, मलाई थाहा छैन भाेली मेरो लागि कति दिन हो, मलाई थाहा छैन। त्यसले गर्दाखेरि आज नैदेखि भविष्यको लागि भनेर हामीले जति पनि मेहनत गरेका छौँ, यो सबै मान्छेले सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ यो हो जस्तो लाग्छ मलाई। भाेली भाेली हो, भाेली धेरै महान कार्य गर्नु छ, त्यो महान कार्य गर्नु छ, बालबच्चा पाल्नु छ, आमा बुवा पाल्नु छ, छरछिमेकमा रहनु छ, समाजमा रहनु छ, रीतिरिवाज फैलाउनु छ, हरेक कुराहरू गर्नु छ नि होइन। त्यसले गर्दाखेरि भाेली चाहिँ हामीले धेरै ठुला ठुला महान काम गर्नुपर्छ र भाेली हामी भाेलीको निम्ति नै हामी जिउनुपर्छ। जसले भन्छ भाेलीको लागि फिक्री गर्ने होइन, त्यो झुट हो, सरासर झुट हो साथी हो। भाेलीको लागि फिक्री गर्नुपर्छ, भाेलीको लागि जिउनुपर्छ र भाेलीको लागि पनि हामी मेहनत गर्नुपर्छ भन्दै आजको यो मेरो शब्द तपाईँहरूको बिचमा राखेको छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, भिडियो स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूको जय होस्, आजको दिन तपाईँहरूको शुभ रहोस् भन्दै बाई।